जसलाई म सुरुमै सम्झिन चाहन्छु, हाम्रा संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष स्वर्गीय मामा नन्दबहादुर घरती मगरप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र सँगै भैलो तयारी गर्दै गर्दा दुःखद निधन भएकी र हाम्रो बीचबाट टाढा भएकी स्वर्गीय दुर्गा कुमारी पुन घरती मगरलाई पनि धेरै धेरै सम्झिन चाहन्छु र हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। दान दक्षिणा दिनेहरूमा अग्रपङ्क्तिमा रहनुभएका समाजसेवी र जलजला यातायात समितिका दुर्घटना इन्चार्ज याम थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। यति बेला याम थापाज्यू हाम्रो बीचमा हुनुहुन्न, यो सन्देश पुगोस्, कोर्चाबाङ सेवा समाजले धेरै धेरै सम्झेको छ। र सँगै दोस्रो राशिमा हाम्रा प्रमुख अतिथि हुनुहुन्छ जीवराज बुढा मगर सर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी लगत्तै यहाँनिर बस्नु भएको छ दुईजना हाम्रा अतिथिहरू बस्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै सलाम गर्न चाहन्छु, धेरै धेरै सम्मान गर्न चाहन्छु। र सबैजना जसले सहयोग गर्नुभएको छ सबैलाई सम्मान छ। सँगै हामीलाई यो सांस्कृतिक फाँटमा अथवा यो कल्चर, यो संस्कार संस्कृति बचाउनको लागि हामीले चालेको अभियानमा अत्यन्तै महत्त्वपूर्ण सहयोग गरी 8वटा गर्ला मयुर सौजन्य 60,000 बराबर सहयोग गर्नुहुने हाम्रा प्यारो ज्वाइँ तिलक बाठाज्यूलाई पनि विशेष धन्यवाद छ।
Russian army
उहाँ दक्षिणा दिन अझ बाँकी छ। उहाँ चाहिँ रसियन आर्मी हुनुहुन्छ। अहिले युक्रेन र रसियाको ठुलो लडाइँ छ, त्यो लडाइँको बावजुद पनि उहाँले आफ्नो जीवन मजाले सुरक्षितसँग चाहिँ आफू रसियाको आर्मी भएर, रुस आर्मी भएर काम गरिराख्नु भएको छ। हाम्रो तर्फबाट, भैलोको टिमको तर्फबाट, सिङ्गो समाजको तर्फबाट तपाईँको त्यो यात्रा, तपाईँको कर्मथलोको सुस्वास्थ्य, दीर्घायु र भगवान्ले सधैँ रक्षा गरून् भन्ने हामी कामना गर्न चाहन्छौँ। र सँगै अब बाँकी रहेको छ, हामीले यहाँनिर बनभोज पिकनिक गर्नुको एउटा ठुलो महत्त्वपूर्ण एउटा कुरा के छ भनेपछि जुन फिल्डमा हामी उभिएका छौँ, तलको यो बाटोदेखि लिएर यो बाटोदेखि यो बाटोदेखि यो बारेकोदेखि यो पारी बिजुलीको पोलदेखि उता यहाँ देख्नु भएको छ चाउचाउको खोल लगाइएको छ, त्यो त्यहाँसम्मको जग्गा कोर्चाबाङ सेवा समाजको भइसकेको छ।
महावीर सर, हरिदाई खै, हरिदाई, हरिदाई, हरिदाई
सबैले ताली पड्काउनुहोस् है। यो रोल्पा कोर्चाबाङ सेवा समाजको भइसकेको छ। 54 हाटभन्दा बढी चाहिँ नम्बरी जग्गा छ भने यो थोरै ऐलानी परेको छ, तर पनि हाम्रो जग्गा भइसकेको छ। यो जग्गा चाहिँ हाम्रै कोर्चाबाङ सेवा समाजका संस्थापक सचिव, अहिले सक्रिय हाम्रो चाहिँ सल्लाहकार सदस्य पनि हुनुहुन्छ हरि घरती मगरज्यूबाट हामीले प्राप्त गरेका छौँ।
दाई
हाम्रो हरि उता बस्नु भएको छ, कृपया अगाडि आइदिनु होला, थोरै तपाईँले पनि केही जानकारी दिनुहोला। र यो जग्गाको दान बराबरी मैले मूल्य भन्नै पर्छ, 45 लाख बराबरको जग्गा हामीले कोर्चाबाङ सेवा समाजले लिने गरेका छौँ। त्यही मध्ये पनि 5 लाख रुपैयाँ चाहिँ हाम्रो हरि घरतीले चाहिँ कोर्चाबाङ सेवा समाजमा भनेर भवन निर्माण जग्गा खरिदको लागि भनेर 5 लाख रुपियाँ सहयोग गर्नुभएको छ। हरिजीलाई पनि यहाँ माला लगाइदिनको लागि, अगाडि आइदिनुको लागि हरिशालाजीलाई पनि म धेरै धेरै अनुरोध गर्न चाहन्छु।
माला लगाऊ, माला।
आज हाम्रा धेरै कोर्चाबाङ सेवा समाजका साथीहरूले 1 लाख भन्दा माथि, 50,000 भन्दा माथि यो जग्गा खरिदको लागि, भवन निर्माणको लागि भनेर सहयोग गर्दै हुनुहुन्छ।
दाई
हाम्रो हरिशालाजीलाई पनि धेरै धेरै सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई कोर्चाबाङ सेवा समाजलाई जग्गा खरिदको लागि भनेर करिब 5 लाख रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ।
त्यहाँ त्यो पारी
हरिजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको भाइपट्टिको यो यहाँ चौतारी बिसौना पनि रहेको छ। त्यसै गरी अब के बिचमा अब सालाजीले केही भन्नुहोस्, त्यसपछि म समापन गर्छु। धन्यवाद।
अब 5 दिने भन्ने, अब 5, बाँकी 5।
आफ्नो बनाइराख्ने दाइ, 5 थप्पे पनि गाह्रो हुन्छ है अरे।
आजको यस भैलो विशेष कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्षज्यू, त्यसपछि प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म व्यक्तिगत तर्फबाट, हरिप्रसाद घरती मगरको तर्फबाट सबैलाई नमस्कार टक्राउन चाहन्छु। यो खासमा यो मलाई यो कार्यक्रम भन्ने कुरो अलिकति मैले बुझेन होइन। अब खासमा रोल्पा कोर्चाबाङ सेवा समाज समितिसँग मेरो चाहिँ एक चरणको कुरा चाहिँ भएको हो होइन। अब 54 हात जग्गा दिने, त्यसपछि यो बाँकी ऐलानी जग्गाहरूको हिसाब गरेर यो मलाई खासमा मेरो चाहिँ मलाई पर्न आएको मूल्य चाहिँ 47-48 लाख छ समथिङ। त्यही माथि पनि अब मैले सामानलाई भनेर अझै घटाएर 45 लाखमा दिएको कुरा थियो। त्यही माथि पनि साथीभाइहरूले 5 लाख रुपियाँ सहयोग भन्नुभएको छ, यो पनि ओके छ भनेको छु मैले। त्यही भएर आज।
आजकै यस फोरमबाटै सकभर मभन्दा पनि अब हरेक कुराले अब तनले मनले गाँठले सम्पन्न व्यक्तित्वहरू हुनुहुन्छ यहाँ देखिरहेको छु वरिपरि। उहाँहरूले पनि यही आजको यस कार्यक्रमबाट आफ्नो सहयोग रकम घोषणा गर्नुहुनेछ भन्ने चाहिँ मैले एकदम ठुलो आशा गरेको छु। सायद माइक पनि उतारिसक्नु भएको छ एकजना सरले, होइन? सायद यो लगत्तै उहाँले गर्नुहुन्छ होला भन्दै म आजको यस मेरो चाहिँ एक दुई शब्द यही चाहिँ समाप्त गर्न चाहन्छु। अब सहयोग रकम तुरुन्तै घोषणा हुनेछ हाम्रो एकजना वरिष्ठ सरले सघाउनु भएको होइन।
ल माइक किन छोड्नुभयो? माइक कृपया।
अलेक्सीलाई म 5 सेकेन्ड मात्रै रोकेँ। हाम्रा उत्कृष्ट दक्षिणादाता हुनुहुन्थ्यो र यो वर्ष मात्रै नभएर स्थापना कालदेखि नै प्रत्येक वर्ष हाम्रो समाजलाई साथ सहयोग गर्दै आउनुभएका घोराई बजारको मुटुमै सञ्चालित गोर्खा हार्डवेयर तथा सप्लायर्सका प्रोप्राइटर हाम्रो आदरणीय फुपाजु फुपू जितबहादुर घरती मगरज्यू सम्भवतः कार्यक्रममा मैले देखेन, आउनु भएको छैन जस्तो लागेको छ। आउनु भएको छ भने अगाडि अतिथिको आसन ग्रहण गरिदिनु होला कृपया। यदि आउनु भएको रहेन रहेछ भनेपछि हाम्रा आदरणीय फुपाजु जितबहादुर घरती मगरज्यू र फुपूलाई र सब परिवारलाई हाम्रो समाजको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँको विगतदेखि नै हुँदै आएको साथ सहयोगको लागि हामी एकदमै आभारी छौँ र यो वर्षको भैलो कार्यक्रममा उहाँको तर्फबाट र उहाँको परिवारको तर्फबाट समाजले सिँगैरू 13,000 रुपियाँ दक्षिणा राशि प्राप्त गरेको थियो, जसको लागि फुपाजु र उहाँको परिवारलाई धेरै धन्यवाद।
बाँकी अर्डर
धन्यवाद। यति बेला अब भैलो नचारुको टिम पनि आउन खोजिरहेको छ र विशेष गरी अहिले अब हरिशालाजीले चाहिँ घोषणा गरिसक्नु भएको छ 5 लाख बराबरी र धेरैजना कार्य समितिका साथीहरूले पनि लाखौँभन्दा माथि जग्गा खरिदको लागि भवनको लागि दिने भनेर घोषणा गरिसक्नु भएको छ। हामीसँग डाटा सुरक्षित रहेको छ, केही समयपछि हामी घोषणा गर्नेछौँ र यो कोर्चाबाङ सेवा समाजलाई सम्पूर्ण सदस्यहरूले पनि यो हाम्रै साझा सम्पत्ति हो, हाम्रै सबैको सम्पत्ति साझा भनेर तपाईँहरूले पनि दान यो जग्गा खरिदको लागि चाहिँ आर्थिक सहयोग गर्नुपर्ने हुन्छ। यो हाम्रो विभाग बन्नेछ, त्यो विभागले तपाईँहरूसँग समन्वय गर्नेछ, अहिले पनि घोषणा गर्न सक्नुहुनेछ। सँगै नेसनल प्याथोलोजी ल्याबमा चाहिँ हाम्रो कोर्चाबाङ सेवा समाजको विभिन्न चरणका चेक जाँचको लागि 35% डिस्काउन्टमा हाम्रो सम्झौता भएको छ। त्यहाँ साधारण सदस्यतासँग बिक्री हामीले प्रदान गरिराख्नु भएको छ भने अब दान दक्षिणा पनि गर्नुहुनेछ, सँगै मयुर नाच हुनेछ, सँगै पैसिलो नाच हुनेछ।
म उठेको है सर।
हाम्रो नचारी ग्रुप पनि आइसक्नु भएको छ। हामी सबैले साथ दियौँ भन्दै कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।
ल है, ल है, ल है, पैसाको थला आइसकेको छ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई लाइनमा जोडिदिनु होला। हाम्रो रोल्पा कोर्चाबाङ समाज सेवा समिति घोराई दाङ
सर एउटा तपाईँ अगाडि नगर्नु,
यसै गरी 2064को भैलो कार्यक्रम अगाडि बढेको थियो।
एउटा माइक दिएर जान्छ 5 रुपियाँमा माइक दिएर।